त्यतिखेर दुर्गा प्रसाईं आज गृह जिल्ला झापा आइपुग्नु भएको छ। काठमाडौँ गएपछि र वीरगञ्जको कार्यक्रममा दुर्गा प्रसाईंलाई पक्राउ गरिसकेपछि दुर्गा प्रसाईं पहिलोचोटि झापा आउनुभएको छ र बुद्ध एयर्सकोबाट चन्द्रगढी विमानस्थलमा ओर्लिँदै गरेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो चन्द्रगढी विमानस्थलको दृश्य हो। दुर्गा प्रसाईं चिटिक्क सेतो कपडा लगाएर मुस्कुराउँदै झापा आइपुग्नु भएको छ। यो दृश्य हामी चन्द्रगढी विमानस्थलको दृश्य देखाइरहेका छौँ। समर्थकहरूले दुर्गा प्रसाईं जिन्दाबादको नाराहरू लगाइराख्नु भएको छ।
लाई ससम्मान गर्दै अगाडि बढाइरहेको दृश्य देखाइरहेका छौँ। किन निकै लामो काठमाडौँ बसाई र वीरगञ्जमा पक्राउ परिसके पछाडि भर्खरै मात्र आइपुग्नु भएको छ।
के भन्न
ल, अब सम्पूर्ण पत्रकार साथीहरूलाई र अभियन्ता साथीहरू र विभिन्न पार्टीका साथीहरूलाई नमस्कार भन्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। यस्तो गर्मीमा पनि हैन शुभचिन्तकहरू यहाँ आउनुभएको छ है। र खास गरेर म अस्ति वीरगञ्जमा भगवान् गहमाई माताको दर्शन गर्न जाँदाखेरि 8 दिन हिरासत बसेँ। तपाईँहरूकै लागि यो गर्ने हुँदाखेरि दुर्गा प्रसाईं बोलो, दुर्गा प्रसाईंले अब मान्छे भड्काउने भयो भन्ने मलाई जहाँ गए पनि त्यही आरोप छ। अनि अब अहिले आएर चाहिँ
हजुर
झापा आउँदाखेरि म आफू जन्मेको ठाउँ हो, मेरो जन्मिँदाको साथी यो ठाउँमा गाडिएको छ।
हजुर हजुर
त्यसले गर्दाखेरि म यहाँ आउँदाखेरि मलाई सुरक्षित भएको फिल हुन्छ, महसुस हुन्छ। र झापावासीहरूसँग मेरो एक किसिमको एट्याचमेन्ट छ। हुन त नेपालभरि नै मेरो एक किसिमको एट्याचमेन्ट छ, त्यसमा पनि अलिकति विशेष आफू जन्मेको ठाउँ, आफू जन्मेको साथी गाडिएको ठाउँ हो नि त।
हजुर।
त्यसले गर्दाखेरि म यहाँ आउँदाखेरि पुरानै जाँदा पनि यही ठाउँमा पुराण जाओस्, लासै जलाउँदा पनि यही ठाउँमा ल्याएर भोलि छोराछोरीहरूले जलाउन् भन्ने हुन्छ नि त मान्छेको चाहना। आफू जन्मेको ठाउँमै आफै अस्ताउन पाए हुन्थ्यो भन्ने चाहना हुन्छ। त्यसले गर्दाखेरि झापामा आउँदाखेरि खुसी हुने त्यो स्वाभाविक हो।
डाक्टर धवल शमशेरसँग सहमति लगत्तै झापा आउनुले तपाईँ कतै झापामा आएर पार्टीको तयारी गर्दै त हुनुहुन्न भन्ने आकलन गरिएको छ सामाजिक सञ्जालमा।
होइन, डाक्टर धवल शमशेर राणाज्यू हिजो उहाँहरूले पार्टी विस्थापन गरेर हामीसँग जुन आउनुभयो र त्यो आवश्यक पनि थियो, आजको आवश्यक पनि हो राजनीतिकमा।
हजुर
र अब प्रक्रियाहरू अघि बढ्दैछ, विभिन्न सङ्गठनहरू बन्दैछ, बढ्दैछन् होइन।
हजुर
त्यसले गर्दाखेरि अहिले अब यहाँ कतिजना साथीहरूलाई के लाग्यो भने दुर्गा प्रसाईंले अभियान विस्थापित गर्छन्, अभियानले अझ पार्टीको रूप लिएपछि अझ सशक्त भएर उहाँहरूका माग पुरा गर्नलाई हामीलाई सजिलो हुन्छ। अभियान मात्रै हुँदाखेरि जहिले हामीलाई पटक पटक थुन्यो, कमसेकम पार्टीले पनि अलिकति पार्टीमा पनि गइसकेपछि अझ बल पुग्छ भन्ने हिसाबले हामीले एउटा चाहिँ नि धवल दाईसँग र हामी एक किसिमको सहकार्य गरेर अब अझ सङ्गठन बलियो बनाउने, राप्रपाबाट पनि वितृष्णा भएका नागरिकहरू छन् जो राजा ल्याउँछु, हिन्दू राष्ट्र ल्याउँछु, नागरिकका चाहिँ नि मुद्दाहरूको जहिल्यै उठाए।
हजुर।
यहाँको सबैभन्दा ठुलो समस्या के हो भन्दाखेरि हेर्नुहोस् है, राजनीति गर्ने स्वास्थ्य, शिक्षा, सुकुम्बासी, भूमिविहीन, दलित, मधेसी, जनजाति, त्यही होइन, अनि राजा।
राजा सामाजिक सञ्जालमा दुर्गा प्रसाईले ल्याउने राजा र राजेन्द्र लिङ्देनले ल्याउने राजा एउटै हुन् कि फरक हुन् भनेर प्रश्न गर्दैछन् दाइले तपाईँलाई।
त्यसले गर्दाखेरि होइन, त्यो कुरा होइन, राज संस्था हो हामीले ल्याउने भनेको। र उहाँहरूले त एउटा कुरो के छ भनेदेखि 18-20 वर्षदेखि त लाग्नुभयो त, जहिले चुनावको बेलामा उहाँहरू राजा र हिन्दू धर्म देखाउनुहुन्छ, चुनाव सकिएपछि नि उहाँहरू किन उठाउनु हुँदैन? हामीले 79 साल फागुन 1 गते राजालाई लिएर पानसमा दियो बालेको थियौँ नि मेची किनारमा, त्यो दियो त अहिलेसम्म हामीले निम्न दिएको छैनौँ नि।
हजुर।
त्यसले गर्दाखेरि यो कुरामा कुरा हो क्या,
भनेपछि सच्चा राजावादी अथवा राष्ट्रवादी पार्टी तपाईँहरूको हुन्छ।
हामी राजावादी होइनौँ, राष्ट्रवादी हो। राजा पनि आफैमा राजावादी हुनुहुन्न, राष्ट्रवादी हो। सम्पूर्ण राष्ट्रवादीहरूलाई म के भन्छु भन्दाखेरि धवल दाई मात्रै होइन, काङ्ग्रेस, एमाले, माओवादी जुन छन् नि सबैजना राष्ट्रवादी भएर एक ठाउँमा आउनुपर्छ।
हजुर
यहाँ अग्निजी आउनु भएको छ। ए उहाँ हिजो मेची अञ्चलको यहाँको झापा जिल्लाको इन्चार्ज, नेकपा माओवादीको झापा जिल्लाको इन्चार्ज, अहिले सबैभन्दा अग्रपन्थीमा बसेर उहाँले हाम्रो चाहिँ नि अभियानलाई अब नेतृत्व गरेर होइन, पार्टीलाई एक बनाउने, पार्टी भोलि खोल्दाखेरि एक बनाउने भनेर सङ्गठन हाँक्दै हुनुहुन्छ भनेपछि, किनभने
काङ्ग्रेस, एमाले, माओवादी, काङ्ग्रेस, माओवादी, एमाले भन्नाले ती बुढाहरूलाई पनि ल्याउने कि त्यहाँभित्रका युवाहरूलाई?
त्यहाँभित्रका होइन बुढाहरूको आफ्नो ठाउँ छ, उनीहरूलाई पनि एउटा अनुभव छ, तर एउटा युवा पङ्क्ति जो राष्ट्र चाहन्छ, जो देश चाहन्छ, जो नेपाल चाहन्छ, जो विदेश जान मन गर्दैन, नेपालमै केही गर्नुपर्छ भन्ने छ नि, ती सबैलाई हाम्रो ढोका खुल्ला छ। हेर्नुहोस्, हामीले सर्वहारा वर्गको मुद्दा, उहाँ जस्ता मान्छेहरूको मुद्दा, उहाँ जस्ता मान्छेहरूको मुद्दा त्यहाँ हुनुहुन्छ नि, एउटा आश लिएर आउनुभएको छ नि 20 लाखभन्दा मुनिको ऋण मिना गराउने भनेर। हामीले छोडेका छैन नि आजसम्म। पटक पटक हामी जेल गयौँ, पटक पटक हामी जेल गयौँ, उहाँहरूकै लागि हो नि त। मेरो आफ्नो व्यवहार मिलाउनको लागि म जेल गएको होइन नि, म प्रधानमन्त्री हुनको लागि पनि जेल गएको होइन, संसद हुनको लागि पनि जेल गएको होइन। प्रधानमन्त्री हुने भए त आर्मी चिफले बोलाएर कुरा गरेकै हो नि, भद्रकालीमा कुरा गरेको लिनुहोस् भन्दा मैले नलिएको प्रधानमन्त्री। सांसदै हुने थियो भने अस्तिको चुनावमा म उठेर सांसद हुने थिएँ होला। मेरो सांसद हुने प्रधानमन्त्री हुने इच्छा होइन, मेरो इच्छा भनेको सर्वहारा वर्ग, उहाँ जस्ता मान्छेहरू, भुइँ मान्छेहरूलाई जो जग्गा आज हेर्नुहोस् त, उहाँहरूका घर जग्गा जमिन जम्मै लिलाम भएर उहाँहरू सुकुम्बासी हुनुहुँदैछ। उहाँहरूलाई कसरी गरिबलाई धनी बनाउने भन्ने कुरो हो हाम्रो सोचाइ। र उहाँहरूको मुद्दा छोडेर दुर्गा प्रसाई जाँदैन, कहीँ पनि जाँदैन।
रवि लामिछानेले तपाईँहरू ढुक्क हुनुहोस्, म छाती थाप्न आउँछु भने जस्तै भोलि तपाईँले छोडिदिनु भयो भने
होइन, म त 13-14 पल्ट कसको लागि पक्राउ परेँ? एकछिन, उहाँहरू सत्तामा पुगेर आज के गर्नुभयो? हामीले त ढाँटेनौँ। हामीलाई पटक पटक थुन्दा पनि हामीले नि होस् भनेर त भनेनौँ नि। त्यसले गर्दाखेरि मुद्दा हामीले उठाउन छोडेका छैनौँ, मुद्दा हामी छोड्दैनौँ र हाम्रो मुद्दाले जित्छ।
मुद्दा उठाइराख्नु।
किनभने हामीसँग सर्वहारा वर्ग, भुइँ मान्छे जो गरिबको मुद्दा र नि धर्मको मुद्दा उठाएको हुन्छ र जसले राष्ट्रको मुद्दा उठाएको हुन्छ नि त्यसले कहिले पनि हार्दैन। धर्म रक्षति रक्षत भन्छ। धर्मको रक्षा हामीले गऱ्यौँ भने हामीलाई पनि धर्मले रक्षा गर्छ। नेपालको रक्षा हामीले गर्न खोज्यौँ भने हामीलाई पनि नेपालले रक्षा गर्छ। नागरिकहरूलाई हामीले रक्षा गर्न खोज्यौँ भने नि यी नागरिकहरूले पनि, यी गरिब सर्वहारा वर्ग र भुइँ मान्छेले नि एक दिन हामीलाई रक्षा गर्नै पर्छ। हामी त्यो योजनाका साथ अघि बढेको।
होइन, राष्ट्रवादी शक्तिहरू एक ठाउँमा हुनुपर्छ भनेर पुराना विश्लेषकहरूले भनिरहन्थे।
ल,
अब फेरि एउटा राष्ट्रवादी शक्ति फुटेर अर्को राष्ट्रवादी शक्ति बनिरहँदाखेरि नेपाली जनता तपाईँहरूबाट चाहिँ के आश गर्नु त?
होइन, राष्ट्रवादी शक्ति भनेको राजाको हातबाट पानसमा दियो बालेको नि, यिनै दुईवटा हातले नि, मेरो हात र राजाको हातबाट पानसमा दियो त ऊ त्यहाँ सबैले देखेको छ नि त। कुन चाहिँ राष्ट्रवादी शक्ति रहेछ भन्ने कुरो त अब समयले देखाउँछ नि त। अहिले किन भन्ने, राजाले र मेरो कुरा मिल्यो कि मिलेन? चुनावमा राजाले पनि नजानु भनेको, मैले पनि चुनावमा नजानु भनेको नि त। चुनावमा जम्मै गए। अहिले केपी ओली के भन्नुहुन्छ, यो चुनाव भनेको नाटक मञ्चन थियो, त्यतिखेरै मैले चुनावमा नजानु भनेको थिएँ नि। अहिले के भन्दाखेरि कोनि के गरिसक्यो, लौरो ढोका दिएको भने जस्तो नि होइन। अब त्यो शब्द नभनौँ, भन्यो भनेदेखि फेरि हजुरबुवालाई पीडा पर्छ। अहिले मैले त नजानुहोस् चुनावमा यो स्थिति आउँछ भनेर भने। अब त देख्नु भएन अहिले मैले के भनेको थिएँ हो, माघ 4 गतेको दिन होटल एभरेस्टमा 60वटा दललाई एकै ठाउँमा राखेर चुनावमा नजाने भन्दाखेरि यो जम्मा योजना सिंहदरबार, सर्वोच्च अदालत र भयभरका थाना चौकी सबैमा आगो लगाएर प्रधानमन्त्री बालेनलाई बनाउने योजना हो। बालेन प्रधानमन्त्री भएको 15 दिनमा सबैभन्दा पहिला सुकुम्बासीहरूलाई लातको लात हानेर खेद्छ भनेको खेदै खेदेन, खेद्यो होइन, खेद्यो होइन। अब यहाँभन्दा अनि छाती छाप्न आउँछु भन्ने रवि लामिछाने, खगेन्द्र सुनारहरू कहाँ छन्? आज हामीले हेर्नुहोस्, यही झापा जिल्लामा उहाँहरू सबैले बिमा गर्नुभएको छ, उपचार बिएनसीमा पाउनुहुन्थ्यो। हेर्नुहोस्, आज उहाँहरू जस्तो मान्छे त दिल्ली जान सक्नुहुन्न नि, उहाँहरू जस्तो मान्छे नेपालमै उपचार गर्नुहुन्छ नि होइन।
किन यो सरकारले चाहिँ बिमा बन्द गरिदिएको,
उहाँहरूको बिमा बन्द गरिदियो आज उहाँहरूबाट पैसा लिएर।
कारण के होला त यसको?
अब कारण त अब गरिबलाई यहाँ बाँच्न दिने होइन, त्यसले गर्दाखेरि कुरा त्यो हो। ल
होइन, सुन्नु न
जताबाट पनि गरिबै मर्नुपर्ने सर, यो के हो?
दुर्गाजी, तपाईँले दीप बालेर सुरु गर्नुभयो राज संस्थाको
तपाईँहरूले बुझिदिनु पर्यो जनताको आवाज,
हजुर,
मुद्दा,
जनताको आवाज तपाईँहरूले बुझिदिनु पर्यो, हामी जनतालाई बताइदिनु पर्यो।
तपाईँले दीप बालेर सुरु गर्नुभयो, उहाँहरू सोल्टी होटेलको कोठामा बसेर सुरु गर्नुभयो।
हाम्रो माग त्यही हो।
अब जित्छ कसले त्यसो भए?
हामीले जित्छौँ। जो सर्वहारा वर्ग छ, जसले दीप बालेको छ, त्यसले ऊ गर्ने हो।
अब समसामयिक राजनीतितर्फ प्रवेश गराउँदै हिजो राति सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले स्टाटस लेख्नु भएको छ, कटाक्ष गर्दै, आफ्नै मातहतको सचिवलाई कटाक्ष गर्दै, प्रधानमन्त्रीको नम्बर छ भने कसैलाई दिनुहोस्, कसैसँग छ भने दिनुहोस्, म एम्बेसडर बन्न चाहन्छु, राजदूत बन्न चाहन्छु भन्नुभएको छ। देशको सम्माननीय प्रधानमन्त्रीले यो शब्द प्रयोग गर्ने, राति यसरी स्टाटस लेख्नुमा कतिको नैतिकता अथवा कतिको चाहिँ तपाईँको विचारमा के लाग्छ दाइ?
तपाईँलाई एउटा कुरो के छ भनेदेखि नि, कति बजी लेखेको स्टाटस छ त्यो?
राति 10:45देखि 12 बजेको बिच
12 बजी स्टाटस लेख्ने र अनि त्यहाँबाट त्यसमा सही थप्ने भिक्टर पौडेल, सस्मित पोखरेल को को छन्?
केही मन्त्रालयका क्याबिनेटका मान्छेहरू छन्, केही मन्त्रीका क्याबिनेट
छाता न त्यही मन्त्रालयका। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, बालेन्द्र रासपाका र रवि लामिछानेका मुक्त कमैया जस्तो नि कमैयाहरू छन् क्या, कमैयाहरू छन्। ती कमैयाले अब आजदेखि के भन्न थाले भने नि कटाक्ष गरेको भने, एउटा कुनै पनि सचिवले, कुनै पनि नागरिकले म राजदूत हुन्छु भन्न पाउँछ, त्यो उसको अधिकारको कुरो हो, त्यसमा पनि सचिव। तर प्रधानमन्त्रीले नि कति तल उत्रिने नउत्रिने भन्ने कुरो त त्यो प्रधानमन्त्रीको लेभलको मान्छेले त्यो कुरा गर्ने होइन नि, होइन? अहिले जोगाउनलाई हरेक कुरा गर्छन्। अस्ति भूमि मिचियो भनेर भने, नेपालको भूमि मिचियो भनेर भने होइन, त्यसको 3 दिन पछाडि सस्मित पोखरेलले आएर के भन्यो, त्यो झुटो बोले, त्यो बोल्नै खोजेको होइन, भनेकै होइन भन्यो।
झुटो बोलेको
यिनीहरूले भात खान्छन् कि के खान्छन्, राति के खाएर हालेको त्यो स्ट्याटस, अब तपाईँहरू आफै बुझ्नुहोस्। र अहिले उहाँका कमैयाहरू छन् नि, कमैयाहरू जोगाउन लागेका छन्। अस्ति भूमि मिचियो भन्दाखेरि ती कमैयाहरू, उहाँ के अरे त्यसको नाम, त्यो ताली हानेर त्यति मात्रै कहाँ हो र मामा, यहाँ अग्नि सर सिमानामा पुग्यो नि त प्रुफ गर्नलाई।
हो,
त्यस्ता कमैया छन् क्या। अब 10 गजामा कमैया पनि नि पढे लेखेका कमैया,
पहिले मन्त्री भइसकेका व्यक्तित्वहरू।
कोही मन्त्री भइसकेका, कोही सांसद भएका, कोही सांसद उठेर हारेका कमैयाहरूलाई के भन्ने हामीले, के भन्ने?
अब तपाईँहरूको पार्टी यो स्थानीय निर्वाचनमा भाग लिने गरेर तयारी हुँदै हुँदै
होइन, हामी अहिले त्यस्तो सोचेका छैनौँ। भोलि आवश्यक पऱ्यो भने स्थानीय निर्वाचन होइन, माथिदेखि तलसम्म नै हामीले गर्नुपर्छ।
छलफल भयो,
हामीसँग उहाँ जस्ता मान्छेहरू छन्। एकपल्ट पो ढाँट्यो त होइन, एकपल्ट ढाँट्यो होइन, अब ढाँट्छ घन्टीले
तर नयाँ आउनेहरू अहिले आफै आफै झगडा गरिरहेछन् तराईतिर।
कि ढाँट्छ अझै?
अब जनता ढाँटिनु भएन, अब जनता ढाँटिँदैन हामी।
हो,
जस्तो हिजोको दिनमा अभियान चलाउँदै हुनुहुन्थ्यो भने आजको दिनमा आएर धवलचन्द्रसँग मिलेर पार्टी खोल्नु
अब हामीलाई तालैताल पछारेको, अब हामी पछारिँदैनौँ।
होइन होइन, हामीले अहिले यस्तो पार्टी खोलिसकेको छैन।
भएछ। अभियान र पार्टीमा
छलफल।
अहिले हामीले छलफल गरेको, हाम्रो त चौतारी हो नि त, सबैजना आउने हुन्। मैले भने त केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, रवि लामिछाने होइन देखि बाहेक जो पनि हिजो भ्रष्टाचार नगरेको र फियर राष्ट्रवादी शक्ति छ नि, त्यो त एउटा ट्याक्सी ड्राइभरदेखि लिएर एउटा रिक्सा चलाउने चालकदेखि लिएर होइन जो पनि आउन पायो नि त, ओपन हो नि त चौतारी भनेको। यो पिपलको चौतारी छ नि, यहाँ त सबै बस्न पायो नि त। त्यसले गर्दाखेरि अहिले हामीले योजना गरेको, भोलि त पार्टी खोल्नै पर्छ, भोलि त प्रजातान्त्रिक मुलुक हो, डेमोक्रेसी भएको ठाउँमा, लोकतन्त्र भएको ठाउँमा त पार्टी खोलेरै जानुपर्छ।
हजुर,
तर अहिले हाम्रो कुरा के हो भन्दाखेरि सबै ठाउँ सबै व्यक्तिहरूलाई आएर हामीले बस्ने ठाउँ बनाएको। धवल दाईको र मेरो सल्लाह त्यही छ, त्यति हो।
सामाजिक सञ्जालमा दाइ एउटा अन्तिम प्रश्न, सामाजिक सञ्जालमा के प्रश्न गरेका छन् भने तपाईँको अस्तिको पत्रकार सम्मेलन र भिडियो फोटोहरूमा दुर्गा प्रसाई आफै अध्यक्ष बन्ने कि भूगोल बुझेको, देश बुझेको विद्वान मान्छे आयो भने उसलाई अध्यक्ष बनाउने कुरो चाहिँ के हो भनेका छन्।
यस्तो हुन्छ, तपाईँलाई म एउटा उदाहरण दिन्छु। नेसनल मण्डेला नि भूगोल नबुझिकन 27 वर्ष जेल बसेपछि बाहिर निस्केपछि लिडर हुनु भएन, उहाँको विचार महान थियो, त्यही भएर नेसनल मण्डेला हुनुभयो।
हजुर,
हो, कुरो बुझ्नुभयो? कतिवटा कुरा भूगोल बुझ्नु पनि पर्छ, कतिवटा कुरा भूगोल बुझ्नु पनि पर्दैन। तर मान्छेले उठाएको जुन एजेन्डा छ नि, जस्तो हामीले उठाएको एजेन्डा त अहिले त प्रुफ भयो नि त, स्थापित भयो नि त। भइसकेपछि भोलि मभन्दा पनि राम्रो मान्छे आउनुभयो भने हामी welcome गर्छौँ। जस्तो हामीभन्दा पनि बढी विचार भएको मान्छे, जस्तो अहिले हाम्रो अभियानमा पनि त कति विचार मिल्ने छन्, कति नमिल्ने छन्। हिजोदेखि मैले 79 साल फागुन 1 गतेदेखि उहाँ राजाको हातबाट दियो बालिसकेपछि अग्निजी न्युट्रल बस्नुभएको थियो। अहिले आएर चाहिँ नि वास्तवमा गल्ती भएछ, हामीले हिजो जनयुद्ध लडेर गल्ती गरेछौँ होइन, त्यो त्यतिखेरको लडाइँ थियो, अब हामीले देश जोगाउनु पर्ने रहेछ, राष्ट्रवादी शक्ति एक हुनुपर्छ भनेर उहाँ अहिले हामीलाई साथ दिएर आउनुभएको छ। अरू माओवादीका साथीहरू धेरै आउँदैछन्, काङ्ग्रेसका साथीहरू धेरै आउँदैछन्, राप्रपाबाट धेरै आउँदैछन्। त्यसले गर्दाखेरि ल अब आजलाई यति नै हो।
कसले प्राप्त गर्ने भन्दा पनि पीडितको समस्या समाधान कसले गर्ने भन्ने कुरा हो।
होइन हो कुरो त्यो, कसले पद पाउने, कसले अध्यक्ष पाउने, कसले के सचिव पाउने, कसले प्रधानमन्त्री पाउने होइन, कसले उहाँहरूका मुद्दा को समस्याको समाधान गर्छ। आजसम्म एउटा कुरो नि, मलाई उहाँहरूको मुद्दा नबोकेर हिँड्दा पनि त खान पुगेको थियो, लाउन पुगेको थियो नि त। एउटा सांसद त मैले किन्दा पनि पाउँथेँ नि त। 50वटा सांसद किन्ने पैसा त मैले सकेँ नि त, जेल पनि बसेँ। त्यसले गर्दाखेरि म उहाँहरूको मान्छे हुँ। म एउटा कुरो, म भए नभए पनि नि उहाँहरूलाई छोड्दिनँ।
सत्तामा पुग्दा पनि उहाँहरूको एजेन्डा, सत्तामा पुगिसकेपछि पनि उहाँहरूको एजेन्डा बिर्सिनुहुन्न।
फर्स्ट एजेन्डै उहाँहरूलाई चाहिँ उ गर्नुपर्छ, एजेन्डै फर्स्ट हो उहाँहरूको। लघुवित्त सहकारी पीडितको यहाँ लेखेको छैन 20 लाखभन्दा मुनिको ऋण मिना पीडितको, उहाँहरूलाई अरूसँग मतलब छैन। उहाँहरूको लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना होस्, त्यो होस्। ल हस् हस्।
हस्, धन्यवाद।